सेवा, स्वागत छ सरिता राई युट्युब च्यानलमा। म सरिता राई है गलेर चाहिँ बसिरहेको छु। आजको मौसम तपाईहरुले देख्न सक्नुहुन्छ, यस्तो हुस्से लागेको छ, यस्तो हुस्से। अनि बाटोमा एक्लै छु, कोही छैन हैन, ढुम्म भएको छ। उकालो हिँड्न मलाई डर डर पनि लागिरहेछ। अनि स्कुलदेखि यति बेला चाहिँ फर्कँदैछु नि त, चिसो छ मौसम, तर हिँड्दा हिँड्दा गर्मी हुँदो रहेछ क्या, जति नै चिसो भए पनि। सधैँ भनेको चाहिँ यो खुल्ला मौसम हुँदा त मलाई डर लाग्दैन नि त, अनि आरामले हिँड्थेँ। तर आज चाहिँ म छिटो छिटो हिँडिरहेको छु क्या। यहाँ तल एकजना केटा मान्छे भेटेँ, अनि बोलचाल पनि भएन, उहाँलाई मैले देखेको पनि थिइनँ जस्तो लाग्यो, नचिनेको। अनि कस्तो यताउता सेरेक सेरेक गर्दा पनि डर लाग्छ क्या, देखेको पनि थिइनँ, बोलचाल भएको थिएन नि त, उहाँ को हो जस्तो लाग्यो। अनि कस्तो डर लाग्यो क्या, त्यहाँदेखि हुब्बली आएँ। अनि म चाहिँ तपाईँहरूले पनि सिकिराख्नु होला, म चाहिँ यताउता एक्लै हिँडिरहेको छु, मलाई अलिक त्यहाँ चाहिँ डाउट लागिरहेछ, डर लागिरहेछ भने चाहिँ म चाहिँ भोइस रेकर्ड, अब भिडियो रेकर्ड गरेर छोड्दाखेरि त त्यो लक गऱ्यो भने हुँदैन नि त, म चाहिँ भोइस रेकर्ड गरेर छोडिदिन्छु क्या। अनि आफू हिँड्दा के गर्दा आफूलाई अब त्यस्तो नहोस् होइन, तर केही भइहाल्यो भने पनि त्यो भोइस रेकर्डहरू हुन्छ भन्ने हिसाबले चाहिँ म त्यसरी छोडेर हिँडिदिन्छु। अनि धेरै पछाडि आज मैले त्यसो गरेर हिँड्न पऱ्यो क्या, किनभने कहाँ डाङ डाङ डुङ डुङ गर्छ क्या घरिघरि जस्तो लाग्थ्यो, त्यो मेरो कानै मात्र पनि हुनसक्छ। उफ, अनि किनभने मलाई चाहिँ एकदम धेरै डर लागिरहेछ नि त। अनि यो मौसम चाहिँ अब हेर्नु ल, बिहान जस्तो लागिरहेछ, तर मध्य दिन छ क्या यति बेला 1:30 भइसकिसकेको अवस्था, 1 बजी छुट्टी हुन्छ स्कुल। अनि म चाहिँ घर जाँदैछु। अति त्यो नबसिकन आराम नगरिकन हिँड्दा पनि त्यो सास फेर्नै गाह्रो भएको जस्तो भयो। जेसुकै होस् म भ्लग बनाउँदै जान्छु, म बोल्दै जान्छु, अनि त्यस पछाडि चाहिँ म यत्तिकै गर्दै जान्छु। एकछिन त बस्छु बस्छु भनेर बसेँ, अब धेरै बेर बस्नु पनि हुँदैन। अब अलिअलि कुहिरो हटेको जस्तो पनि हुँदैछ, हटोस् है भगवान्, नत्र म रोडै रोड गएर परदेखि निस्किनु पर्यो भने चाहिँ। अब मेन चाहिँ यहाँदेखि माथि जाँदाखेरि चाहिँ फेरि ठ्याक्क त्यो जङ्गल छ नि त, कहाँ के गरेको जस्तै सुन्छु तर होइन होला। अनि जङ्गल छ, अनि मेन चाहिँ अब ठ्याक्क माथि चोकमा घर छ, अनि एकैचोटि तल त्यो स्कुल भएको एरियातिर मात्रै गाउँ छ क्या, यो बिचमा चाहिँ जङ्गल छ। रोडे भए पनि मान्छे त्यस्तो धेरै हिँड्दैन, जङ्गल हुन्छ। अनि यो कुहिरो लाग्दाखेरि चाहिँ मलाई लास्टै डर लाग्छ क्या, आज त्यस्तै डर लागेको, कति डर लागेको थियो आज। अघि पिकअप पनि जाँदै थियो, तर मैले रोकिनँ, किनभने म त्यसरी गाडीहरू रोक्नै सक्दिनँ क्या। अनि यदि चिनेकै छ उहाँहरूले आफै रोकिदिनु भयो भने जाने हो, नत्र म त्यो रोक्नै सक्दिनँ, बरु म हिँड्छु भनेर हिँडेँ। अनि अहिले सम्झिँदाखेरि चाहिँ यति डर लागिरहेछ, थुप्रै पिकअप रोकेर गएको भए पनि हुन्थेछ जस्तै भइरहेछ क्या साथीहरू। अब म हिँड्नुपर्छ, तर अघिको हेरी तल तल चाहिँ कुहिरो ट्याप्पै भएको छ, यता चाहिँ हटेको हटेको जस्तो हुँदैछ, हटो चाहिँ लास्टै डर लाग्छ हौ साथीहरू, किन हौ किन कुहिरो। अब रुम पुग्नुपर्छ, रुम पुगेर फेरि आज शुक्रबार हो, भोलि शनिबार, त्यही भएर घर जानुपर्छ, घर अब माथि नै छ। अनि अहिले अमिरजी पनि हुनुहुन्न, अनि त्यही भएर चाहिँ म हिँडेरै जानुपर्ने हुन्छ नि त, नत्र यस्तो हुस्से लाग्दाखेरि म अमिरजीलाई स्कुलसम्मै लिन बोलाउँथेँ, अनि त्यस पछाडि माथि पनि हुन्थ्यो। अब निकै पछाडि आज घर पनि हिँडेर जानुपर्ने अवस्था छ, धेरै नबोलौँ, अब हिँड्नुपर्छ, फेरि डर लाग्छ मलाई अहिले। अनि म जानुपर्ने चाहिँ ठ्याक्कै यही डाँडा डाँडा हो नि त, तर म चाहिँ यसरी रोडै रोड गइरहेको छु। यहाँ अहिले चाहिँ अलिकति कुहिरो हटेको हो कि जस्तो पनि छ, तर माथि माथि चाहिँ एकदम धेरै कुहिरो देखिरहेछ। जे होस् म सर्टकट बाटो जाँदिनँ, उकालो जाँदिनँ, जङ्गलको बाटो। म चाहिँ अब रोडै रोड जान्छु भनेर हिँडिरहेको छु। रोडै रोडको पनि यहाँदेखि अलिकति परदेखि चाहिँ ठ्याक्कै माथि गयो भने चाहिँ अलिकति सर्टकट चाहिँ हिँड्नै पर्छ, त्यता गयो भने चाहिँ मान्छेहरू भेटिन सकिसके भन्ने पनि छ। त्यही भएर यहाँ हेऱ्यो त्यस्तै, अब माथि घर जाने बाटो हेऱ्यो त्यस्तै। घर जाने बाटो त प्रायः रोडै रोड छ, यहाँ जतिको त छैन। रोडै रोड भए पनि घरहरू भेट्छ क्या। कहाँ के सुन्छु यो एक्लै हिँडेपछि मलाई मात्र हो कि तपाईँहरूलाई पनि हो, आफूलाई मनमा डर छ भने चाहिँ जता जे भए पनि के बजेको जस्तो के देखेको जस्तो हुन्छ क्या। हजुरहरूलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? मलाई त साह्रै हुन्छ क्या। झन् डर लागेपछि त मैले त्यो ठाउँ हेर्नै पर्ने हुन्छ। मेरो के खालको बानी छ भने नि, कता डर लागेको हो यसरी वरिपरि फनफन घुमेर हेर्नै पर्ने हुन्छ, के बजेको झन् ध्यान दिएर सुन्नै पर्ने हुन्छ। मेरो बानी चाहिँ त्यस्तो छ। अनि उफ, ल अब चाहिँ साथी रोडै रोड जाँदैछु। रोडै रोड कमसेकम गयो भने त हुस्सेहरू पारी पारी मात्रै देखिन्छ नि त, यतिको त बाटो देखिरहेको छ क्या अहिले चाहिँ। अनि त्यही भएर म चाहिँ रोडै रोड हिँडिरहेको छु, जेसुकै होस् भनेर आजको दिन चाहिँ। हेर्नुहोस् न साथीहरू, के साह्रो बाक्लो हुस्से लागेको वरपर होइन, केही देखिँदैन क्या। बाफ्रे, बल्ल बल्ल अब म चाहिँ रुम पुग्न आँटेँ। पुग्न आँट्यो भन्दा पनि लगभग अझै मलाई 10 मिनट जति लाग्छ। जे भए पनि अब चाहिँ धेरै डर कम भएको छ नि त, देखिहाल्नु भयो होइन। यहाँको वरको पर केही नदेखिने गरी यस्तो हुस्से लागिरहेछ कुहिरो। ल अब बल्ल बल्ल रुम त आइपुग्न आँट्यो, घर कसरी जाने हो, तनाव छ मलाई बाफ्रे। बरु ढुट्टो पानी परोस्, डडाङ गुडुङ गरोस्, हिँड्न तयार छु म के, तर कुहिरो नलागिदियोस् के, लास्टै डर लाग्छ। जङ्गलको बाटो यस्तो होइन, अनि घर पनि छैन, सुनसान, अनि कुहिरो त्यस्तै, कति डर लाग्छ होला। घर जानु पनि त्यस्तै छ क्या बाटो, रोडै रोड त छ, अनि घरहरू पनि बाटोमा अलिअलि छ, तर त्यस्तो साह्रो छैन के, सुनसान टाइपकै छ नि त, गाउँ हो होइन, अब धेरै बस्ती पनि हुँदैन। अनि लास्टै डर डर लागिरहेछ घर कसरी जाने हो भनेर। ल अहिले अब घर कसरी जान्छु, के गर्छु, कसो गर्छु, अहिले एकछिनमा भेटौँला। साथीहरू म यति बेला घर जाँदैछु अब भने होइन, हुस्से तर पनि हटेको नै छैन। साथीहरू म चाहिँ लास्टै गलेर बसेँ। अब चाहिँ अलिक उकालो जानु छ रोड छोडेर। के भयो यस्तो कस्तो हो, साह्रो दुख्यो, खोर्सानी खाएर हो कि के भएर हो होइन, कस्तो यहाँ पनि बाफै उडेको जस्तो भयो। अनि खुट्टा लास्टै धेरै दुख्यो क्या, के भयो भयो आज त खुट्टा त्यस्तै दुख्यो, कहिले नहिँडेको जस्तो। अब स्कुल दिनरात हिँडिरहेको छु उकालो ओह्रालो होइन, तर के भयो भयो खुट्टा यस्तो दुख्यो, पल्टेर जस्तो गऱ्यो, अनि यस्तो दुखिरहेछ। अब यहाँदेखि उकालो जानु पनि उकालो त बस्ने ठाउँ छैन, जे होस् होस् यसरी रोडमै बसिदिएको छु म चाहिँ, पुरै पलेटी मारेर बस्नुपर्छ नि त यस्तोमा पनि होइन। कस्तो धेरै गले क्या, पुरै यस्तो हुस्सीहरू लागिरहेछ। अब चाहिँ यसरी यो बाँसको पुल तरेर उकालो जानु छ साथीहरू। गुड मर्निङ साथीहरू, आज अर्को दिन शनिबार। मैले चाहिँ हिजोकै भिडियोमा फेरि यो जोड्ने निदो गरेँ। अनि अहिलेसम्म 7 बज्न आँट्यो, अहिलेसम्म पानी परेर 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 भर्खर रहेको छ, गडाङ गुडुङ रातभरि गरेर परेर। तपाईँहरूकोतिर पनि कस्तो भयो? अनि यसपालि चाहिँ अब पुरै पानी पर्ने सम्भावना भनिरहेछ नि त, अनि तपाईँहरू पनि एकदम धेरै सुरक्षित रहनु होला। म चाहिँ यहाँ कहाँ आएको छु भने हेर्नु ल, आरु बखडा यस्तो धेरै छ होइन, यो पाक्दैछ, पाक्न नपाइने त्यो लोथर्के कि के भनेर लगिदिइहाल्छ अरे। यहाँतिर कस्तो धेर छ नि, फलेको छ परतिर रातै छ, तर के गर्नु लोथर्केले लगिदिइहाल्छ अरे। त्यही भएर म चाहिँ यहाँ पाकेको छ कि खानु पर्यो भनेर आएको छु हेर्नलाई। आरु बखरा पाकेको चाहिँ यतातिर छ कि अलिअलि ट्याप्पै फलेको छ नि त साथीहरू, यस्तो धेर फलेको छ, योभन्दा धेर फलेको थियो सब लोथर्केले लाँदै सक्दैछ अरे। अनि यता परतिर पनि रातो रातो छ, मैले चाहिँ यो दुईवटा टिपेँ, अब यो चाहिँ म खान्छु। यहाँ चाहिँ धुनु पनि पर्दैन, किन भन्दाखेरि पानी रातभरि दिनभरि परेको छ, आज बिहानै छ नि त 7 बज्दैछ, आज परेको परेको। अनि मिठो गुलियो, तर बोक्रा चाहिँ कस्तो अमिलो अमिलो भयो। गाउँघरमा बस्नुको फाइदा। अस्ति किम्बु पनि कस्तो धेरै फलेको थियो क्या, तर खानै बिर्सी गएछ, सब सुकेर गएछ। अब यो मैले खान पाउने भनेको अब यति नै होला जस्तो लाग्छ क्या फेरि, किन भन्दाखेरि नि अब पाकिहाल्छ यो एक हप्तामा। म अर्को अब भोलि गएर फेरि अर्को शुक्रबार मात्रै आउँछु, त्यतिन्जेलसम्म त पाकेर पनि लोथर्केले पनि सक्छ होला यो त। यो चाहिँ काँचो काँचै भए पनि टिपे कस्तो छ, काँचो काँचै भए पनि गुलियो छ। यो चाहिँ घरमा फुलेको फुल हो, वाउ कस्तो राम्रो। साथीहरू आरु बखडा चाहिँ यति टिपे, यति त मलाई इनफ हुन्छ, यति पाकेकै छ यिनीहरू। अनि पाक्दा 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 पाक्दै सब लोथर्के के केले लगिदिइहाल्छ नि त। अनि यस्तै छ साथीहरू, आज शनिबार त्यस्तो केही पनि गरिएन, घरमै बसेर दिन गयो होइन। अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। सरिता राई युट्युब च्यानललाई धेरै माया गर्नुहोला। हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। Bye bye.